योगेश भट्टराई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा नारायणहिटी दरबार सङ्ग्रहालयभित्र होटल एवं रेस्टुरेन्ट चलाउने चर्चा चलेको थियो। 2076 साल माघ 22 गते मन्त्रीको हैसियतमा योगेश भट्टराईले यस बारेमा बोलेको भिडियो न्युज 24 को सङ्ग्रहमा सुरक्षित छ।
यति मात्रै भन्न चाहन्छु, नारायणहिटी दरबारमा कुनै पनि होटल बन्दैनन्। यो पुरा चाहिँ हाम्रो सङ्ग्रहालयकै रूपमा रहनेछ, सङ्ग्रहालयको नर्म्सभित्र रहनेछ। त्यति म स्पष्ट गर्न चाहन्छु। त्यहाँभित्र कुनै होटल बनाउने योजना पनि छैन, बन्दा पनि बन्दैन। कफी सपसम्म हुन सक्छन्, होइन? कफी सपलाई नै ठुल्ठुला होटल मान्ने हो भने त मिलेन। त्यहाँभित्र कुनै होटल बनाउने योजना पनि छैन, बन्दा पनि बन्दैन। कफी सपसम्म हुन सक्छन्, होइन? कफी सपलाई नै ठुल्ठुला होटल मान्ने हो भने त मिलेन।
सियोको प्रपञ्चले पस्ने अनि फाली बनेर निस्किने त्यहाँ साम्राज्य अहिले जुन संरचना निर्माण भइरहेको छ त्यो चाहिँ सामान्य कफी सप यहाँले भने जस्तो त्यस्तो आशय देखिँदैन। जुन भाडा दर तय छ 2,20,000को जुन भाडा दर छ मासिक, अनि त्योभन्दा पनि अर्को रहस्यमय चाहिँ बतास कम्पनी अन्तर्गतकै 3वटा उसका भगिनी उसकै शाखा कम्पनीले टेन्डरमा लडेका छन्। एउटा टेन्डर चाहिँ एउटा भनौँ न सुनियोजित एउटा प्रपञ्च मात्रै जस्तो देखिन्छ, पूर्व नियोजित रूपमा यो सबै प्रक्रियाहरू अगाडि बढ्दै गरेको यो आशय कतै झल्किने तपाईँलाई त शङ्का त हुन सक्थ्यो होला, त्यसमा तपाईँले किन दखल दिनु भएन, किन त्यहाँ हस्तक्षेप पुगेन भन्ने प्रश्न छ क्या?
अब त्यो तपाईँको कुरा बुझेँ मैले। होइन, त्यो तपाईँको कुरा मैले बुझेँ। त्यसमा कुन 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 कम्पनीहरूले त्यहाँ टेन्डरमा आफ्नो दरखास्त हालेका छन्, के छन् भन्ने कुरा त्यो मन्त्रीले चासो राख्ने कुरा होइन। पहिलो कुरा उनीहरूले नियमसङ्गत ढङ्गले हालेका छन् कि छैनन् भन्ने कुरा जाँचबुझ गर्न सकिन्छ। अहिले पनि जाँचबुझ गर्दा भइहाल्यो, मिडियाले पनि खोजबिन गरोस्, अख्तियारको कहीँ दुरुपयोग भएको छ भने अख्तियारले पनि छानबिन गरोस्, होइन? त्यसमा मन्त्रीसँग ल्याएर जोडेर एउटा राजनीतिक व्यक्तिलाई मिडिया मार्फत इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा जुन भएको छ त्यसमा मेरो गम्भीर आपत्ति छ। त्यो इमोसनल ब्ल्याकमेलिङ हो, म माथि इमोसनल ब्ल्याकमेलिङ भइरहेको छ त्यहाँ, मैले देखिरहेको छु।
पुराना निर्णयहरू पनि बताससँग सम्बन्धित तपाईँको अलिकति कैफियत देखिएको अथवा संलग्नता देखिएको भनेर पनि मान्छेहरूले टिप्पणी गरिरहेछन् मिडियामा, त्यो प्रकारको न्यारेटिभ दिन खोजिएको छ।
त्यो बिल्कुलै गलत कुरा हो। बतास समूहसँग मेरो केही पनि संलग्नता छैन। कुनै बेला यति समूहको भनेर हामीलाई प्रधानमन्त्रीलाई उडाउँथे, केपी ओलीलाई, होइन? बतास समूह भए पनि, पानी समूह भए पनि, हावा समूह भए पनि उसले नियमभित्र बसेर काम गर्ने हो। नियमभित्र बसेर काम गरेको छैन भने जुनसुकै समूह भए पनि त्यसलाई स्वीकार गर्न सकिँदैन। यदि नियम कानुनभित्र बसेको छ भने बतास होस् कि हावा पानी होस् कि कुन समूह होस्, त्योसँग के मतलब छ हामीलाई?